तर म तपाईँको अगाडि मिमिक्री गर्न अलिकति दुस्साहस गर्न सक्दिनँ त।
त्यो छ्या भाइ त्यस्तो पनि गर्नु हुँदैन क्या।
त त्यस्तो होइन कि तिमी एकदम राजेश हमालको राम्रो गर्छौ क्या, ओइ कबै आइज न, कति पछाडि पछाडि भाग्यो कि। सकेसम्म आफू मात्रै मोडलिङ गर्नुभन्दा पनि अरूहरूलाई पनि यसो ल्याउनु नयाँ ट्यालेन्टलाई म चाहना छ मेरो भित्र मनबाट। यो टेक फर्स्ट टेक यही होला उसको, यही टेक हो किनकि
एकदमै राम्री हुनुहुन्छ।
म पनि ह्यान्डसम हुनुहुन्छ पल शाह
होइन नै
उहाँ नि ह्यान्डसम हुनुहुन्छ।
जस्तो।
ला।
वेदर त्यस्तो पनि एक्कासी फोन गरेर ठाउँको ठाउँ बसलाई रोकेर आज सुटिङ क्यान्सल गरौँ, अर्को दिन राख्नु पऱ्यो भनेर ठ्याक्कै क्यान्सल गरेँ मैले। क्यान्सल गरेपछि अनि तर दिनभरि पानी परेन, यस्तो रिस उठ्यो नि मलाई।
झलझली सम्झना तिम्रै, हल्का तिम्रै माया, साइड साइड ट्याङ ट्याङ। अब फेरि 5 6 7 यता झल झली झली सम्झना सम्झना तिम्रै मायाको टिङ टिङ भयो। अब 5 6 फुटा 5 6 7 यता झल झली जम्प जम्प। अब घुम्यो 5 6 7 को टाढा 5 6 7 5 6 7 गो। कदम छायाको को टाढा कदम छायाको को ट्याङ ट्याङ हात आइहाल्छ। झलझली सम्झना तिम्रै मायाको टिङ टिङ झलझली सम्झना तिम्रै मायाको ट्याङ ट्याङ झलझली सम्झना तिम्रै मायाको। यो गर्दाखेरि यस्तो गरौँ ल, झलझली सम्झना गरौँ ल, झली सम्झना सम्झना जम्प जम्प।
भाइ यहाँ त अझ एउटा बाँस हाल्नु पर्ला जस्तै भयो यार।
हेलो नमस्ते, यहाँलाई स्वागत छ आर्टिस्ट खबर अनि इन्टरटेन नेपालमा। र फाइनली हामी चोबारमा आइपुगेको छौँ, नेपालको सर्वाधिक सिनेमाहरू सुट हुने ठाउँ। र यहाँ चाहिँ अहिले ठ्याक्कै फ्रेममा तिनजना व्यक्तित्वहरू हुनुहुन्छ। गम्भीर विष्ट, मान्छे गम्भीर भयो भने नाम चाहिँ एकदमै गम्भीर भयो भने मान्छे जहिले पनि स्माइल हुने, क्यारिकेचर त कति गर्नुहुन्छ कति गर्नुहुन्छ होइन। भर्खरै बुवा पनि बन्नुभएको छ, त्यसको लागि बधाई छ तपाईँलाई।
Thank you so much.
How do you feel in this moment होइन, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै हुन्छ नि, एकदमै नौलो फिल भइरहेछ, राम्रो पनि फिल भइरहेछ। अरू अहिलेसम्म लाग्छ आफू पनि बच्चै छु जस्तो लाग्छ होइन, त्यही पनि अनि आफ्नै बच्चा हुँदाखेरि त्यो खुसी सँगसँगै यार भएछ भनिरहेको हुन्छ नि।
अझै।
मतलब एउटा नयाँ अध्याय सुरु भएको छ लाइफको होइन।
बच्चाले बच्चा जन्माउनु भयो
र अब त्यही हो, जस लाइफ जन्मेदेखि त्यो हुन्छ नि एउटा सेड्युल अनुसार जान्छ नि, सिक्वेन्स अनुसार त्यो सिक्वेन्स हुँदैछ। हुर्कियो, बढेँ पढेँ, अब बिहे भयो, बच्चा भयो, अब बुढो हुन्छु कुन दिन होइन, त्यही टेन्सन छ अलिकति।
चाहिँ नि राजेश दिदीले भन्नुभयो भने कसरी भन्नुहुन्छ यसमा?
हेर भाइ, हो हो हो, अब त्यही हो। तर मभन्दा पनि तपाईँले राम्रो उहाँको मिमिक्री गर्नुहुन्छ, तर म तपाईँको अगाडि मिमिक्री गर्न अलिकति दुस्साहस गर्न सक्दिनँ त।
त्यो छ्या भाइ त्यस्तो पनि गर्नु हुँदैन क्या।
त त्यस्तो होइन कि तिमी एकदम राजेश हमालको राम्रो गर्छौ क्या, ओइ कबै आइज न, कति पछाडि पछाडि भाग्यो कि।
कविता नेपाली पनि हुनुहुन्छ, अनि त्यसपछि हामीसँग सरोज प्रजा पनि हुनुहुन्छ।
हजुर।
कविता र सरोजको चाहिँ केमिस्ट्री कसरी मिल्यो भने दुईजना तर दुईवटा फरक रियालिटी सोबाट आउनुभएको होइन। सरोज छमछमी सिजन 3बाट टप विनर अनि कविता बुगी वुगीको फर्स्ट सिजनको विनर। दुईजनालाई भेट्दा कस्तो भइरहेछ?
खुसी लागिरहेछ अझ स्क्रिन सेयर गर्नु पाउँदाखेरि खुसी छौँ। Thank you sir, यो मौका जुराइदिनु भयो।
सरोज कस्तो लागिरहेछ?
सेम कविताले भने जस्तै, अब कविताले भने जस्तै सेम।
Copy paste.
अब फर्स्ट टाइम आज भेट्दैछु होइन, त्यही माथि अब म्युजिक भिडियोमा अनि त्यही साथमा गम्भीर सर हुनुहुन्छ, एकदम खुसी लागिरहेछ।
के अरे उहाँ त जज पनि हुनुहुन्छ के अरे होइन?
हजुर, मेरो
छमछमीमा कोरियोग्राफी गरेको थिएँ मैले र त्यतिखेर नै अब उसलाई भेटेँ मैले सरोजलाई। र सकेसम्म आफू मात्रै मोडलिङ गर्नुभन्दा पनि अरूहरूलाई पनि यसो ल्याउनु नयाँ ट्यालेन्टहरूलाई म चाहना छ मेरो भित्र मनबाट। र त्यही अनुरूप बिस्तारै बिस्तारै एक एकजनालाई गर्दै योभन्दा अगाडि हामीले बुगी बुगीमा पनि थियो, छमछमीमा थियो हाम्रो आतिश जैरू भन्ने, उहाँलाई मैले एउटा म्युजिक भिडियो गराएको थिएँ। त्यस्तै गरेर नयाँ नयाँ ट्यालेन्टहरूलाई बिस्तारै बिस्तारै गरौँ भन्ने आफ्नो पनि इच्छा छ, रहर छ।
तपाईँ यति बिजी हुनुहुन्छ नि, आज यहाँ सुटिङ गरेर फेरि पनि उता काठमाडौँ पनि जानुपर्ने हुन्छ, त्यसपछि गएर अब बुवा भएको एउटा प्रेसर अर्को छँदैछ, त्यो माथिमा भर्खरै एउटा गीत सानी पनि रिलिज भइसकेको छ।
हजुर ए सानी,
गम्भीर विष्ट र गजित विष्ट दाजुभाइ दुवैजना एकचोटि स्क्रिनिङ भएको सम्भवतः, त्यो पनि कस्तो मिलेको छ हिस्टोरिकल कस्तो पनि सत्य र स्वरूपको दाजुभाइले गाएको, दाजुभाइले अभिनय गरेको।
हजुर हजुर, फर्स्ट टाइम। त्यो उहाँ सत्यस्वरूप दाईको गीत भएकोले गर्दा नि दाजुभाइले गाउनु भएको छ, why not हामी दाजुभाइ नै यसमा प्ले गरौँ भनेर एक किसिमको दिमागमा त्यो चिज आएकोले गर्दाखेरि अनि दुवैजना प्ले भएको छ र भिडियोको रेस्पोन्स चाहिँ राम्रै आइरहेछ अहिलेसम्म।
Wow.
ओके कविता, आजको यो कति टेक लिनु भएको छैन के के छ अहिले हामी इन्टरभ्यू लिने बेलासम्म?
यो टेक फर्स्ट टेक यही होला उसको, यही टेक हो, किनकि हाम्रो आज अलिकति आउने क्रममा पनि थोरै ढिलो भयो र यहाँ हिलो सिलो भएकोले गर्दाखेरि चाहिँ अलिकति हामीले लोकेसन थोरै सिफ्ट गर्नुपर्ने भएर यता सिफ्ट गर्दाखेरि ढिलो भएर यस बन्दैछ। अब बन्न बन्न लागिसकेपछि बनिसकेपछि हाम्रो काम फटाफट हुन्छ भन्ने लाग्छ।
कविता कतिको प्रेसर फिल भइरहेछ अब अहिलेसम्म टक्क लाएर काम सुरु नहुँदाखेरि?
प्रेसर त हुँदैन, किनभने प्रेसर त
प्रेसर त मलाई हुन्छ, म डिरेक्टर मोडल मात्रै होइन डिरेक्टर म पनि भएकोले गर्दा।
डिरेक्टर, कोरियोग्राफी सबै उहाँले गर्नुभएको छ, प्रेसर त सरलाई हुन्छ। सो हामी त डान्सर हो, हामी नाच्छौँ, उहाँले गाइड गर्नुहुन्छ, हामीलाई भन्दा नि उहाँलाई चाहिँ धेरै प्रेसर छ।
तपाईँले इन्टरभ्यू लिँदा त मेरो बेला बेला मुन्टो यता जाँदो रहेछ क्या, भनेपछि कति प्रेसर होला मलाई, भयो कि भएन।
भएको होइन मिटर चढिरहेछ। अब स्टेप डान्सको स्टेपहरू चाहिँ कतिको गाह्रो गरेर दिइरहनु भएको छ, के छ
Obviously he is a very tough choreographer, अनि त्यही माथि उहाँ पनि विनर हुनुहुन्छ, म पनि विनर छु। सो सरले हामीलाई बाँकी राख्नुहुन्न होला आज, राम्रो स्टेपहरू दिनुहुन्छ, सो राम्रो हुन्छ।
एकदम राम्रो राम्रो स्टेप छ एकदमै।
सर? अब के छ स्टेपहरूमा कति कन्फ्युजन छ कि छैन कि आज तपाईँले प्र्याक्टिस गर्नुभएको थियो पहिला पनि?
नै प्र्याक्टिस गर्दाखेरि त कन्फ्युजन त भइहाल्छ नि, त्यो त्यसपछि के, त्यसपछि के, त्यसपछिको बिट के भनेर। तर अझ पर्फेक्ट गर्नको लागि अझै धेरै नै पल्ट प्र्याक्टिस गर्नुपर्छ।
ओके, कवितालाई कसरी चिन्नु भयो तपाईँले? उहाँको अगाडि नै हेरिसक्नु भएको छ कि उहाँको भिडियोजहरू के छ कि कहिले भेट भएको थियो कि?
अब अभियसली डान्सर भइसकेपछि डान्सरसँग टच हुनु मन हुन्छ हरेक डान्सरसँग। र अब बुगी बुगी भन्ने बित्तिकै कविता भन्ने आइहाल्छ र कवितालाई चाहिँ त्यही बुगी बुगीबाट नै हो चिनेको नै।
पहिलोपटक भेट भएको चाहिँ आजै हो कि के छ?
पहिलोपटक चाहिँ आजबाट फर्स्ट टाइम चाहिँ हामी आज
पहिलो फर्स्ट टाइम फर्स्ट
के कस्तो लाग्यो उहाँलाई व्यक्तिगत रूपमा चाहिँ?
एकदमै राम्री हुनुहुन्छ।
म पनि ह्यान्डसम हुनुहुन्छ पल्सा
होइन नै
उहाँ नि ह्यान्डसम हुनुहुन्छ।
जस्तो, पल्सा जस्तो कता कता।
ला नै एकदम ट्यालेन्ट पनि छ। मैले म्युजिक भिडियोहरू पनि एकदम हेरिरहेको छ र त्यसमा के अरे बुगी बुगी पनि एकदम नेटहरूमा हेरिरहेको छ, एकदम राम्रो ट्यालेन्टेड।
ओके, तपाईँले चाहिँ उहाँको के अरे सो हेर्नु भएको छैन?
अभियसली, किनभने हामीलाई उहाँहरूको सो स्टार्ट हुँदाखेरि बिच बिचमा हुँदाखेरि हामीलाई चाहिँ ट्रेनिङ क्याम्पमै थियो, जो फ्ल्यास गरेको थिएन, हामी 3 महिनाको भित्र ट्रेनिङ क्याम्पमा थियो होइन। अनि त्यतिखेर हामी लाइक छमछमी आउँछ भनिसकेपछि लाइक खाना खानु छ भने पनि आएर सबजना बसेर हेर्थ्यो। अझ सरको कोरियोग्राफी थियो, अनि त्यो सरको स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो क्या हामीसँगै, अनि शुभम दाहरू, प्रतिष्ठाहरू, अनि हामीहरू सबजना बसेर ग्रुपमै आएर हेर्थ्यौँ कि। अनि हामीले फिनालेसम्म हेरेको उहाँहरूको, हाम्रो चाहिँ so start भएको थिएन, अनि उहाँहरूको भइसकेको थियो, अनि हेर्थ्यौँ हामी
Thank you.
तपाईँ त्यो बेलामा तपाईँ कसको प्रशंसक हुनुहुन्थ्यो?
एपिसोड नछुटाइकन। म त्यस
सरोजको हुनुहुन्थेन होला।
अब त्यतिखेर चिनेको
लाइक डान्सर हो होइन सबैजना, सो डान्सर भएपछि सबै डान्सरले इक्वली रेस्पेक्ट गर्नुपर्छ, यस्तो यस्तो चाहिँ गर्नुहुन्न। सो हामी एज अ डान्सरको हिसाबले हेऱ्यो, रमाइलो गऱ्यो, सक्यो। त्यस्तो यसको पछि उसको पछि भनेर हामी गर्दैनौँ कहिले पनि।
किनकि आफूमा पनि प्रेसर भइरहेको हुन्छ नि त, त्यही भएर।
ओ
यहाँ मैले गम्भीर सर देखिरहेको छु पछाडि।
पछाडि
के गर्छन् केटाहरूले, पानी पर्छन् कि के हुन्छ?
होइन, आज जस्तो म नर्भस भन्छ नि, नर्भस किनकि एकदम राम्रो राम्रो डान्स पनि राखिरहेको छु होइन, सँगसँगै एउटा कोरियोग्राफीको प्रेसर पनि छ र सुरुमा आउँदा एकदम घाम लागेको थियो, बेला बेला बादल आउँछ फेरि जान्छ आउँछ, पानी पर्दैन बिजोग हुन्छ भन्ने पनि छ।
यस्तो यस्तो यो सुटिङको दौरानमा, किनभने सुटिङ भनेको बेलामा अब मौसमले पनि साथ दिँदैन, कहिलेकाहीँ क्यामेरा पनि रेडी भइसकेको हुँदैन, कहिले अरूको कारण कहिले के कारणले ढिलो भइहाल्छ। कुनै सुटिङ चाहिँ त्यस्तो छ जुन चाहिँ कामै नगरेर फर्किनु भएको अहिलेसम्म सम्झनामा छ?
यही सुटिङको खास चाहिँ गाडी किन गाडी कविता त बाँकी थियो आउन होइन, उसलाई लिएर आउँछु भन्दै थिएँ मैले, गाडी हिँडिसकेको थियो र हामी श्रीकाली चोरमा सुट गर्ने भने त्यो हिलो एकदम हिलो थियो र गाडी नजाने भन्ने कुराहरू सुनेँ, अनि फर्पिङ जाने हो कि जस्तो लाग्यो, फेरि अलिक टाढा छ यत्रो टाइम भइसक्यो यिनीहरू भन्ने भयो, गाडी हिँडिसकेपछि एक्कासी मलाई दिमागमा आयो।
यही सुटिङ अस्ति
आज मौसम पनि त्यतिखेर शनिबारको पुरै पानी पर्ने मौसम थियो, पानी पनि वेदर पनि 100% देखाइरहेको थियो, त्यही पनि हामी रिस्क लिएर काम सक्नै पर्ने थियो, गर्नुपर्ने थियो, गरेको। अब त्यो एक त तपाईँको टाइम पनि ढिलो भयो, श्रीकाली चोर पनि नमिल्ने भयो, अनि वेदर पनि त्यस्तो पनि एक्कासी फोन गरेर ठाउँको ठाउँ बसलाई रोकेर आज सुटिङ क्यान्सल गरौँ अर्को दिन राख्नु पऱ्यो भनेर ठ्याक्कै क्यान्सल गरेँ मैले। क्यान्सल गरेपछि अनि तर दिनभरि पानी परेन, यस्तो रिस उठ्यो नि मलाई। खासै सुटिङ क्यान्सल भयो भने घाटा हुन्छ, सुटिङ पोस्टपोन भयो भने घाटा हुँदैन।
पोस्टपोन भयो भने चाहिँ हुँदैन, किनभने यो भयो अहिले राम्रोसँग भयो नि त त्यतिखेर।
त्यो हो।
ओके, आजको यो गीत के को छ, कस्तो छ अलिकति?
यो गीतको सिङ्गर चाहिँ हाम्रो कोपिला गौतम दिदी हुनुहुन्छ र कृष्ण रेउले हुनुहुन्छ र एकदमै रमाइलो गीत छ कदम छायाको। एकदम रमाइलो भइरहेछ भन्दा पनि अब सुटिङ सुरु गर्न पाएको छैन। रिहर्सल चाहिँ हाम्रो रमाइलो भयो अघि होइन, रिहर्सल गर्न पाइयो। अब त्यही भएर काम सुरु भयो भने चाहिँ हाम्रो चाँडो सकिन्छ भन्ने हामीलाई लागेको छ, किन हाम्रो अलिकति नाइट सेड्युल पनि छ थोरै। र त्यस गीत रमाइलो छ, आजभोलि लोकदोहोरी गीतहरू एकदम चलिरहेको छ, एकदम मुखमा झुन्डिने खालको गीत छ हाम्रो, त्यो झुन्डिसकेको छ अब रिलिज।
अनि सेट पनि बनाउने काम भइरहेको छ होइन?
हजुर
अल the best. कवितालाई पनि, कविता अघि अलिक निन्द्रा पुगिरहेको छैन भनिरहनु भएको थियो होइन, अब इनर्जी आउँछ होला अब सम्भवतः।
हजुर
रातभरि होइन, किनभने रातभरि डान्स प्र्याक्टिसमा थिएँ म,
मैले भनेको छैन सर, अब म प्र्याक्टिस, अब रातभरि प्र्याक्टिस कसले गर्छ?
एउटा केही म चाहिँ सर्चिङमा थिएँ, रिसर्च गर्दै थिएँ भनेर।
रिसर्च गर्नु त्यही थियो सानो,
रिसर्च गर्दै थिएँ।
कतिको त्यो डान्स स्टेपहरू नयाँ नयाँ ल्याउनु पर्छ भनेर कतिको रिसर्च गर्नुहुन्छ तपाईँले? अघि अलिक थोरै इन्सिडेन्ट सुनाउनु भयो होइन, त्यो हिसाबले गर्दा चाहिँ त्यो त स्टडी गर्नु जरुरी छ होला नि तपाईँहरूलाई।
त्यस्तो होइन, त्यो निन्द्रा नलागेर युट्युब हेरेर बसेर।
अलि आजभोलि अब ऊ पनि रेगुलर सुटहरू पनि भइरहेको हुन्छ, अनि आफूले प्र्याक्टिस भन्दा अरू कोरियोग्राफरको नै बढी गरिराख्नु पर्ने पनि हुन्छ जस्तो लाग्छ उसलाई चाहिँ होइन।
हजुर हजुर
अलिक टाइम भएको बेलामा सायद त्यसो रिहर्सल यताउति हुन्थ्यो होला, टाइम अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
सरोजले त एकदम उसको डान्स स्टुडियो पनि छ हेटौँडामा, उसले प्र्याक्टिस चाहिँ गरिरहेको छ जस्तो लाग्छ।
अँ
म चाहिँ कन्टिन्यू, म चाहिँ हेटौँडा गए पनि अब यता काठमाडौँतिर भए पनि प्र्याक्टिसमा चाहिँ हुन्छु, अनि काम भयो भने काममै बिजी हुन्छ।
ओके, भनेपछि तपाईँको यो अफिसियली कति हो म्युजिक भिडियो?
मेरो 4-5 त्यस्तै हो, एउटा रिलिज हुनु बाँकी छ।
4-5।
एउटा गराएको थियो होला पहिले मैले, एकदमै राम्रो भिडियो थियो, त्यसमा चाहिँ हाम्रो अभिषेक श्रेष्ठ बिचमा अनमोल केसी भनेर भाइरल हुनुभएको थियो होइन। अनि अभिषेक
अनि उहाँलाई चाहिँ पल्सा
पल्सर
अँ है सेम। ल
अनि अहिले सेम अरे, अनि अभिषेक र उहाँलाई राखेर
बल्ल नोटिस गरेँ।
अघि उहाँले भनिरहनु भएको थियो
गरेर भिडियो गरेका थियौँ हामीले, तर त्यो भिडियो चाहिँ केही कारणवश अड्कियो, अड्कि नै रहेको छ।
एउटा भिडियो
अब हेरौँ कहाँसम्म अड्किन्छ।
कब्जियत भएर रहेछ त्यसलाई, कब्जियत भएको छ अब त्यसलाई सरक
कब्जा भएको छ। तर भिडियो चाहिँ हामीले हेऱ्यौँ, रमाइलो भएको छ भिडियो। त्यो भिडियो रिलिज भइदियो भने हाम्रो फेरि गीत चाहिँ तपाईँको हाम्रो भाइरल भइदियो, सिङ्गरको गीत हो, मानस
मानस राज
मानस राजको।
राजको गीत हो। तर के खै के उहाँहरूको के प्रब्लम अलिकति के भएर अड्किरहेछ त्यो चाहिँ।
राम्रो थियो काम।
अन्त्यमा के भन्नुहुन्छ सरोज? अब तपाईँ छमछमी सिजन 3 को विनर पनि हुनुहुन्छ, कवितासँग पहिलोचोटि फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ, केही छ?
फेरि त्यस्तो भन्ने त्यसले भोट मागिहाल्छ। के छ अन्तिममा मलाई भोट गर्नु, मेरो भोटिङ कोड
नै त्यो गएकै
त्यो
रहेको छ।
छैन।
बानी भइसक्यो है हामी।
नै स्पेसल त thank you so much हजुरहरूलाई होइन। अनि र यसै गरी माया गर्नुहोस् हजुरहरूले सबैलाई। हाम्रो सर हुनुहुन्छ, हाम्रो कविता हुनुहुन्छ, अनि र म, अनि यसै गरी माया गर्दै जानु। हामी अझै राम्रो राम्रो डान्स गर्दै भिडियोहरू गर्दै आउनेछु। Thank you so much.
कदम छायाले अघि आउँदैछ, कदम छायाले होइन, के छ कविता?
फर्स्ट अफ अल त thank you so much हजुरलाई नि आएर इन्टरभ्यू लिइदिनु भयो। अनि त्यसपछि त्यही नै हो, हाम्रो नयाँ गीत आउँदैछ। सो हामीलाई उहाँलाई छमछमीमा जस्तै मलाई बुगीमा हजुरले जति धेरै माया दिनुभएको छ त्यही नै मायाको खाँचो पनि छ हजुरहरूको यो भिडियोमा पनि। सो चाँडै आउँदैछ, हामी तिनजनाको कोलाबोरेसनमा फर्स्ट टाइम वर्क हुँदैछ गम्भीर सरसँग अनि उहाँसँग। सो प्लिज हेरिदिनु होला अनि प्रतिक्रियाहरू दिनु होला, त्यही भन्न चाहन्छु। मायाको आशा गरेका छौँ।
गम्भीर सरको आधी दिमाग त काठमाडौँ जमला पुगिसक्यो, पुगिसक्नु भएको छ, अर्को यता सेटमा छ।
हजुर
के भन्नुहुन्छ अन्तिममा?
त्यही सर्वप्रथम त अब दसैँ नजिक आइरहेछ, दसैँ र तिहारको सम्पूर्ण नेपालीहरूमा धेरै धेरै शुभकामना दिन चाहन्छु र यही दसैँको मौकामा केही भिडियोहरू पनि रिलिज हुँदैछ। मेरो यो फुलपातीको दिन चाहिँ एकदम एउटा मिठो दसैँ तिहारको गीत रिलिज हुँदैछ, जुन चाहिँ तारा तिवारीले गाउनुभएको गीत। र त्यसपछि आज भर्खर एसियानी रिलिज भएको छ र यो पनि हाम्रो चाँडै आज सुटिङ पनि चाँडै रिलिज हुन्छ। यसरी नै भिडियोहरू हेरिदिनुहोस्, हामीलाई त भिडियो हेरिदिनु भयो भने त्योभन्दा ठुलो माया केही हुँदैन जस्तो लाग्छ मेरो लागि।
माया गरेन भने फेरि हानिदिन्छु, माया गरेन हानिदिन्छु।
मेकरलाई हामी मेकरलाई चाहिँ त्यही हो सबैभन्दा ठुलो कुरा चाहिँ होइन। अब भिडियोहरू मन पराइदिनु भयो भने एकदमै खुसी हुनेछौँ, अझै पनि राम्रो राम्रो काम गर्ने हौसला मिल्नेछ र त्यही नै हो।
गम्भीर भए पनि सधैँ जोली, नाम गम्भीर भए पनि सधैँ जोली, एकदमै हाँसिरहने व्यक्ति। तपाईँको अल the best तपाईँको यो प्रोजेक्टहरूको लागि। कवितालाई पनि अल the best अनि सरोजलाई पनि अल the best. तपाईँको इम्पोर्टेन्ट समयको लागि thank you so much.
Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
Thank you so much.